दर्शक महानुभावहरू नमस्कार, यो खबर केन्द्र न्युज नेपालमा तपाईहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था र वैकल्पिक भन्नेहरूले पुरानालाई दिएको च्यालेन्जेस कस्तो रहला त? फागुन 21 गतेको चुनावमा कसले मार्ला बाजी? बालेन कुलमान एकसाथ उभिएका छन् भने उता नेकपा एमाले र नेपाली काङ्ग्रेस पनि एकसाथ देखिएको छ। नयाँ भर्सेस पुरानाको भिडन्त नै हुने देखिएको छ। सम्भवतः यही सन्दर्भमा आज हामीले निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहुनेछ भन्ने हामीलाई विश्वास लागेको छ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने प्लिज कुनै पनि हालतमा भिडियो हेर्नुभन्दा पहिला तपाईहरूले हामीसँग जोडिनको लागि सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनु पर्ने हुन्छ। समानुपातिक रासपाको समानुपातिक तर्फको आकांक्षामा अन्तिम नामावली सूचना आज प्रकाशित हुँदैछ र सरकारले गरेको कामप्रति यति बेला जेन्जीहरूले आफ्नो असन्तुष्ट व्यक्त गरिरहेका छन्। कुनै पनि हालतमा अब आफूहरूले नै यो देश बनाउनु पर्ने भन्दै जेन्जीहरूले प्रधानमन्त्री सुशीला कार्कीलाई च्यालेन्जसम्म दिएका छैनन् कि उहाँले राजीनामा दिनुपर्छ भन्ने समेतको आभास उठाउन थालेका छन्। आफ्नै नेतृत्वमा बालेन शाहले दल बनाउने पनि योजना रहेको तीव्र रूपमा देखिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले राजनीतिक सक्रियता बढाएका छन्। आफ्नै नेतृत्वमा पार्टी बनाउने सहकार्य अनुसार उनले विभिन्न दलसँग, पत्रकारहरूसँग, जेन्जी अगुवाहरूसँग, कलाकारहरूसँग छलफल गरिरहेका छन्। यसै क्रममा ललितपुरको कुपन्डोल स्थित एक घरमा गए राति अबेरसम्म बालेनले विभिन्न व्यक्तिहरूसँग अलग अलग सामूहिक छलफल गरेका छन्। छलफल आज पनि जारी रहने स्रोतले जानकारी दिएको छ। बालेनसँग बुधबारको छलफलमा राप्रपा, जनमत पार्टी, उन्मुक्ति पार्टी नेपाल, जेन्जी फ्रन्टलाइनका केही सञ्चारकर्मीहरूसँग पनि उनले स्रोतका अनुसार छलफल गरिसकेका छन्। नागरिक उन्मुक्ति पार्टी रेशमलाल चौधरी, मिलन पाण्डे, जेन्जी फ्रन्टकी संयोजक रक्षा बम, शेरबहादुर देउवासँग चुनाव लडेका सागर ढकाल समेत सहभागी थिए। मिडियाकर्मी सुजन सिंह ठकुरी र ऋषि धमलासँग पनि बालेनले छलफल गरेको स्रोतको भनाइ छ। सामाजिक सञ्जालमा काङ्ग्रेस नेता चन्द्र भण्डारीले पनि बालेनलाई भेटेर छलफल गरेको कुरा सार्वजनिक भएका छन्। तर भण्डारीले न्युज नेपाल टिभीसँग र खबर केन्द्रसँग बताए अनुसार उनले बालेनलाई नभेटेको टिप्पणी दिएका छन्। नागरिक उन्मुक्ति पार्टीका नेपालका नेता रेशमलाल चौधरी बुधबार राति बालेनसँगको छलफलमा सहभागी भएको स्वीकार गरेका छन्। उनले नयाँ शक्तिहरूलाई एकीकृत गरेर अघि बढाउनु पर्नेमा बालेनले प्रस्ताव स्वीकारेको समेत बताएका छन्। उनले भने पुराना दलहरूको विकल्पमा नयाँहरू एक भएर चुनावमा जाउँ भन्ने बालेनको प्रस्ताव थियो। हिजो एक सरो छलफल भयो। यस्ता छलफल निरन्तर अगाडि बढ्ने कुरामा समेत आफू विश्वस्त रहेको बताएका छन्। आफ्नै नेतृत्वमा दल बनाउने मुडमा छन् बालेन शाह। गत सोमबार बालेनले राष्ट्रपाका सभापति रवि लामिछानेसँग कमल पोखरीमा छलफल गरेका थिए। सो छलफलमा टुङ्गोमा नपुगेपछि उनले बुधबार अन्यसँग पनि छलफल चलाएका थिए भने बिहिबार पनि छलफल चलेको थियो। छलफल सहभागीका अनुसार बालेन आफ्नै नेतृत्वमा दल बनाउने मुडमा छन्। छलफल सहभागी स्रोतले भन्यो, देश विकास पार्टीको नेतृत्वमा आफैले गर्ने र लौरो चुनाव चिन्ह लिएर प्रतिस्पर्धा गर्ने बालेनको मुड बुझिएको छ। देश विकास पार्टीको अध्यक्ष हाल सन्ध्या खनाल छिन्। पहिलो इन्जिनियर अन्तरराज घिमिरेले नेतृत्व गरिरहेको हाम्रो नेपाली पार्टीलाई अध्याभिक भनेर देश विकास पार्टी बनाइएको हो। चुनाव चिन्ह हाम्रो नेपाली पार्टीकै लौरो नै कायम रहनेको छ। काठमाडौँ महानगरपालिकाले मेयर पदको चुनाव बालेनले लौरोबाटै जितेका पनि थिए, त्यो कुरा सबैलाई थाहा छ। रविको नेतृत्वमा बालेनले अस्वीकार गर्ने संकेत देखिएको छ। यसअघि गत सोमबार कमलपोखरी स्थित रासपा केन्द्रीय सदस्य अनिल शाहको कार्यालय भवनमा रवि लामिछाने र बालेन शाह बीच मध्यरातसम्म छलफल भएको थियो। छलफलपछि एउटै गाडी चढेर बाहिरिएको दृश्यले धेरैलाई उनीहरू अब एउटै पार्टीमा रहने अनुमान गरेका थिए। तर बुधबार कुपन्डोलको छलफलमा बालेन रविको नेतृत्वमा नभई आफ्नै नेतृत्वमा जेन्जीहरूसँग नयाँ शक्ति मिलाएर समेटेर अघि बढ्न खोजेको संकेत देखिएको छ। उनीहरूका कुराबाट के बुझियो भने रविसँग छलफल भए पनि पार्टीको नेतृत्व आफैले गर्ने, अरूको नेतृत्वमा नजाने भन्ने हो, छलफलमा एक सहभागी नेताले बताएका छन्। कमल पोखरीमा छलफलमा यसअघि पनि सरकारले नेतृत्व गरेको बालेन र पार्टीको नेतृत्व आफूले गर्ने प्रस्ताव रविले राखेका छन्। समाचारमा सार्वजनिक भएका थिए। अर्को चुनावपछि भने सरकारले नेतृत्व रविले गर्ने, बालेनले सघाउने प्रस्ताव गरिएको थियो। त्यसमा ठोस सहमति नभए सकारात्मक तरिकाले छलफल गरेर सबै वैकल्पिक शक्तिहरू एक भएर मिलेर जानुपर्ने समेत प्रस्ताव आएको छ।
तर बुधबारको छलफलमा बालेनले रविको नेतृत्व नस्वीकार्ने संकेत गरेका एक नेताले बताएका छन्। चुनावी समीकरण मिलाउने प्रयास बुधबार बेलुकी बालेनले जेन्जीहरू सहित विभिन्न व्यक्तिहरूसँग भेटघाट गरेका थिए। कुमार बेनको घरमा भएको छलफलमा रक्षा बम, मिलन पाण्डे लगायतले बालेनले 1-to-1 छलफल गरेका थिए। छलफलमा बालेनले अब पार्टी राजनीतिमा आएको र यसको लागि सहभागी र सहयोग गर्न अनुरोध गरेका थिए। अब म पार्टी राजनीतिमा आएर अब हामी सहकार्य गर्नुपर्दछ, केही दिनमा यसको मोडालिटी टुङ्गिन्छ, बालेनले उद्धत गर्दै स्रोतले भनेको छ। स्रोतका अनुसार बालेन बहुमत कसरी ल्याउन सकिन्छ र यसलाई।